नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनले पार्टी विधान संशोधन गर्दै राष्ट्रपतिदेखि प्रधानमन्त्री, मन्त्री र सांसदसम्मको कार्यकाल अवधि किटान गर्यो। पार्टी विधानको अंग बनाउने गरी विशेष महाधिवेशनको बन्द सत्रले विधान संशोधन प्रस्ताव पारित गरेको थियो। कांग्रेसको संशोधित विधान अनुसार अबदेखि कांग्रेसमा एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र प्रत्यक्ष निर्वाचन प्रणालीबाट चार पटक मात्र सांसद बन्न पाइने गरी सीमा तोकिएको थियो। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीबाट सांसद हुने अवसर पनि एक व्यक्तिका लागि एक पटक मात्र हुने गरी व्यवस्था गरिएको थियो। तर विशेष महाधिवेशनबाट पार्टी कब्जा गर्दै टिकट वितरणमा हस्ताक्षर गर्ने अधिकार समेत निर्वाचन आयोगबाट प्राप्त गरेका नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले भ्रिकुटी मण्डपको विशेष महाधिवेशनले बनाएको नयाँ विधानको नै धज्जी उडाउँदै यसपटकको टिकट वितरण गरेका छन्। कांग्रेस सभापति थापाको हस्ताक्षरबाट टिकट लिएर आएका सुनसरी क्षेत्र नम्बर 3 का उम्मेद्वार विजय कुमार गच्छदार आठौं पटक संसदीय निर्वाचनमा खडा भएका पात्र हुन्। 2048 सालदेखि अहिलेसम्मका सदाबहार उम्मेद्वार नेपाली कांग्रेसका पूर्व उपसभापति गच्छदारले 2048मा सुनसरी 2बाट एमालेकी उम्मेद्वार लीला श्रेष्ठ सुब्बालाई पराजित गरेका थिए। 2051मा त्यो क्षेत्रका एमाले उम्मेद्वार परिवर्तन गरे पनि गच्छदारलाई जित्न सकेनन्। एमाले उम्मेद्वार कुलदीप पेशकर गच्छदारसँग पराजित भए। 2056को प्रतिनिधि सभा निर्वाचनमा एमाले उम्मेद्वार रेवती रमण भण्डारीलाई पराजित गरेका थिए। 2064को पहिलो संविधान सभा निर्वाचन अघि गच्छदार पार्टी परिवर्तन गरेर उपेन्द्र यादव नेतृत्वमा बनेको मधेसी जनअधिकार फोरममा प्रवेश गरे। त्यो बेला गच्छदार फोरमको मसाल चिन्हबाट सुनसरी 3 र मोरङ 7 गरी दुई ठाउँबाट प्रतिस्पर्धामा होमिए र विजय प्राप्त गरे। उनले दुवै क्षेत्रमा कांग्रेसका उम्मेद्वारलाई पराजित गरे। उनले सुनसरी 3मा कांग्रेसका अगमलाल चौधरी र मोरङ 7मा कांग्रेसकै डाक्टर शेखर कोइरालालाई पराजित गरे। 2066 सालमा गच्छदारले पार्टी फुटाएर आफ्नै नेतृत्वमा फोरम लोकतान्त्रिक पार्टी बनाए। 2070को दोस्रो संविधान सभा निर्वाचनमा गच्छदारले त्यही पार्टीको नमस्कार चिन्हबाट सुनसरी 3मा एमाले उम्मेद्वार भगवती चौधरीलाई पराजित गरे। संविधान सभाबाट संविधान जारी भएपछि 2074 सालमा गच्छदार कांग्रेसमा फर्किए। कांग्रेसको चुनाव चिन्ह रुखबाट प्रतिस्पर्धा गरेका गच्छदारले एमालेकी उम्मेद्वार उनै भगवती चौधरीलाई दोस्रो पटक पराजित गरे। 2079को निर्वाचनमा भने एमाले उम्मेद्वार भगवती चौधरीले गच्छदारलाई पराजित गरिन्। अहिले गच्छदार पुनः त्यही क्षेत्रमा उम्मेद्वार भएका छन्। त्यहाँ उनले एमाले उम्मेद्वार भगवतीसँग चौथो प्रतिस्पर्धा गर्दैछन्। त्यसको साथमा नेकपाबाट दुर्गेश कुमार चौधरी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट अशोक कुमार चौधरी उनको प्रतिस्पर्धीका रूपमा आएका छन्। गच्छदारले 7 निर्वाचन मध्ये 6 पटक विजयी हुँदा एक पटक पराजय बेहोरेका छन्। गच्छदारले रुख चुनाव चिन्हबाटै 4 पटक सांसद पद जितिसकेका छन्। कांग्रेसको विशेष महाधिवेशनले 4 पटक भन्दा बढी सांसद बन्न नपाउने भन्ने नियम बनाए पनि त्यो यहाँ लागू भएको पाइँदैन। आठौं पटकको चुनावी मैदान उत्रने गच्छदार मात्र एकल पात्र होइनन्। प्रजातन्त्र पुनः स्थापनापछि भएका 7 निर्वाचन पार गर्दै 4 जना नेता आठौं पटक चुनावी मैदानमा उत्रिएका अर्का पात्र हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापा। 2046 सालको जनआन्दोलनपछि नेपालले 7वटा संसदीय तथा संविधान सभा निर्वाचन देखिसकेको छ। ती निर्वाचनहरूले व्यवस्था बदले, संविधान फेरियो, शासन प्रणाली रूपान्तरित भयो, तर राजनीतिक नेतृत्वको अनुहार भने धेरै हदसम्म उही रह्यो। आज आठौं पटक उम्मेद्वार बनेका यी नेताहरू त्यसको प्रत्यक्ष उदाहरण हुन्। एमाले अध्यक्ष केपी शर्मा ओली 2048 सालदेखि झापा जिल्लामै राजनीतिक आधार बनाएर निर्वाचन लड्दै आएका छन्। निर्वाचन क्षेत्र फेरिए, समय फेरियो, व्यवस्था फेरियो, तर ओलीको निर्वाचन उपस्थिति लगभग निरन्तर रह्यो। 7 निर्वाचन मध्ये उनले 6 पटक जित र 1 पटक हार मात्र बेहोरेका छन्। झापा 6, झापा 2, झापा 7 हुँदै अहिले झापा 5मा फेरि उभिएका छन्। यसपटक भने परिस्थिति फरक देखिन्छ। ओलीसँग भिड्न काठमाडौँ महानगरपालिकाका निवर्तमान प्रमुख बालेन्द्र शाह झापा 5 पुगेका छन्। यसले चुनावलाई केवल स्थानीय प्रतिस्पर्धा होइन, पुस्तागत र राजनीतिक संस्कृतिको द्वन्द्वतर्फ मोडेको छ। कांग्रेसले उम्मेद्वार परिवर्तन गर्दै मन्दरा चिमरियालाई अघि सारेको छ भने नेकपाले युवा नेता रञ्जित तामाङलाई मैदानमा उतारेको छ। ओलीका लागि आठौं पटकको प्रतिस्पर्धा साँच्चीकै चुनौतीपूर्ण बन्दै गएको छ। कमल थापा नेपाली राजनीतिका अर्का स्थायी पात्र हुन्। पञ्चायत, प्रजातन्त्र र गणतन्त्र तीनै व्यवस्थामा सक्रिय भूमिका खेलेका थापा 7 निर्वाचनमा प्रतिस्पर्धा गर्दा एकपटक मात्र जित हासिल गर्न सकेका छन्। निरन्तर पराजयपछि यसपटक उनले निर्वाचन क्षेत्र मात्रै होइन, जिल्ला नै परिवर्तन गरेका छन्। मकवानपुर छोडेर काठमाडौँ 5 पुगेका थापा दोस्रो जितको खोजीमा छन्। तर काठमाडौँ 5मा एमालेका ईश्वर पोखरेल र कांग्रेसका महामन्त्री प्रदीप पौडेल जस्ता बलिया प्रतिस्पर्धीबीच थापा चुनावी मैदानमा छन्। यस्तै अर्का पात्र हुन् पृथ्वी सुब्बा गुरुङ। एमाले नेता गुरुङ 7 निर्वाचन मध्ये 4 पटक पराजय र 3 पटक जित हासिल गर्न सफल भएका छन्। लमजुङमै टिकेर राजनीति गरेका गुरुङ 2064 सालमा मात्रै पहिलो पटक संघीय संसद प्रवेश गर्न सके। प्रदेशसभा हुँदै पुनः प्रतिनिधि सभासम्म आइपुगेका गुरुङ यसपटक पनि लमजुङबाटै उम्मेद्वार छन्। तर यहाँ पनि पुरानै अनुहारहरू बीचको प्रतिस्पर्धा दोहोरिएको छ। माथिका नेताहरूलाई पनि पछि पार्ने नेपाली राजनीतिमा अर्का एक पात्र छन् शरद सिंह भण्डारी। यसपटकको प्रतिनिधि सभा निर्वाचनका लागि महोत्तरी 2बाट उम्मेदवारी दिएका भण्डारी यस्ता पात्र हुन् जसले 2038 सालदेखि हालसम्म लगातार सबै निर्वाचनमा उम्मेदवारी दिँदै आएका छन्। भण्डारीले यसपटक दिएको उम्मेदवारी 10औं पटक हो। यसअघि 9वटा निर्वाचनमा उनी उम्मेद्वार भइसकेका थिए। 6 पटकका निर्वाचनमा उनी जितेका छन् भने 3 पटक पराजित भएका छन्। हरेक पटकका निर्वाचनमा फरक फरक दलबाट निर्वाचन लडेको इतिहास पनि उनको छ। यसपटक भने जनता समाजवादी पार्टी जसपा नेपालबाट उम्मेदवारी दिएका छन्। भण्डारीले पहिलो पटक 2038मा तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य रापसको चुनाव लडेका थिए। त्यति बेला उनले महोत्तरीबाट चुनाव लडेर विजयी भएका थिए। भण्डारी लडेको दोस्रो चुनाव 2043को रापसकै थियो। महोत्तरी 2बाट लडेका उनी त्यसमा पनि विजयी भएका थिए। 2046को परिवर्तनपछि पनि भण्डारी उम्मेद्वार हुन छाडेनन्। 2048को प्रतिनिधि सभा निर्वाचनमा उनी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट महोत्तरी 5मा चुनाव लडेका थिए। त्यो बेला चाहिँ उनले हार बेहोर्नु पर्यो। 2051को मध्यावधि प्रतिनिधि सभा निर्वाचनमा भण्डारी महोत्तरी 4बाट स्वतन्त्र उम्मेद्वार बने। त्यति बेला विजयी भए। 2056मा भने उनी नेपाली कांग्रेस प्रवेश गरे। कांग्रेसले उनलाई महोत्तरी 5मा उम्मेद्वार बनाएको थियो। त्यति बेला उनले जितेका थिए। 2064मा उनी मधेसी जनअधिकार फोरमतिर लागे। पहिलो संविधान सभा निर्वाचनमा उनी महोत्तरी 6मा उम्मेद्वार बने। त्यति बेला हारे। 2070को दोस्रो संविधान सभा निर्वाचनमा राष्ट्रिय मधेस समाजवादी पार्टीबाट भण्डारी महोत्तरी 6 र महोत्तरी 1 गरी दुई ठाउँमा चुनाव लडेका थिए। दुवै ठाउँमा उनी पराजित भए। 2074को प्रतिनिधि सभा निर्वाचनमा भण्डारी राष्ट्रिय जनता पार्टी राजपाबाट महोत्तरी 2मा उम्मेद्वार बनेका थिए। त्यति बेला चुनाव जिते। 2079को निर्वाचनमा उनी लोकतान्त्रिक समाजवादी पार्टी लोसपामा पुगिसकेका थिए। त्यो बेला उनले महोत्तरी 2 रोजेका थिए। यो चुनाव पनि उनले जितेका थिए। भण्डारीले 10 पटक चुनाव लडेका मात्र छैनन्, 20 पटक मन्त्री पनि बनिसकेका पात्र हुन्। उनी पहिलो पटक 2043 साल असार 2 गते मरिचमान सिंह श्रेष्ठ नेतृत्वको सरकारमा पञ्चायत तथा स्थानीय विकास सहायक मन्त्री भएका थिए। यी नेताहरूको चुनाव प्रतिको मोह केवल व्यक्तिगत निरन्तरताको कथा होइन, यो दलहरूको उम्मेद्वार छनौट क्षमतामाथिको प्रश्न पनि हो। किन एउटै क्षेत्रमा दशकौंसम्म उही अनुहार दोहोरिन्छन्? किन दलहरू नयाँ पुस्तालाई निर्णायक प्रतिस्पर्धामा अघि सार्न हिचकिचाउँछन्? के मतदातासँग विकल्प छैन? कि विकल्प दिन दलहरू नै असफल छन्? नेपाली राजनीतिमा पुस्तान्तरणको कुरा धेरै हुन्छ, व्यवहारमा कम देखिन्छ। नयाँ संविधान, संघीयता र गणतन्त्र आए पनि निर्वाचनमा पुरानै नेताहरूको वर्चस्व कायम छ। यसले लोकतन्त्रलाई स्थायित्व दिन्छ कि जडता? उत्तर फागुन 21को मतपेटिकाबाट बाहिरिनेछ। दशौं पटकको चुनावी मैदानले नेपाली राजनीति अझै पनि अनुहारको निरन्तरतामा अड्किएको छ भन्ने प्रश्न हुन्छ। यो निरन्तरता अनुभवको प्रतीक हो कि परिवर्तनको अवरोध? त्यो फैसला अब मतदाताको हातमा छ।